अब यसलाई खडाएर अर्को स्ट्यान्ड छँदैछ।
स्टप भयो? स्टप भयो? ठिक छ, स्टप।
खुसीको खबर लाउनु छ।
खुसीले हेर नाचेको, ए खुसीले हेर नाचेको।
सबैजना अलिक नजिक आउनुहोस्।
धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसका चोला लिएर गरिबको गोठैमा।
अलिक सबैले गाउनु।
मानिसका चोला लिएर
गरिबको गोठैमा। के के खाउँला जस्तो गरेर
हाँसखेल गर्दै भनिदे, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दुर्गनाई भन्न लागे साँझको बेलामा। तारनहार प्रभु जन्मे दाउदको सहरमा, तारनहार प्रभु जन्मे दाउदको सहरमा। गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा हो, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा। हाँसखेल गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिबको गोठैमा, मानिसको चोला लिएर गरिबको गोठैमा। हाँसखेल गर्दै भनिदे।
हुन्छ, हामी केक काट्नेछौँ, सबैजना ताली बजाउनुहोस् है। बडा दिनको, बडा दिनको। आउनुहोस्, हामी सबैजना खडा भएर हामी एउटा अझै भजन गाउनेछौँ, सबैले जानेको है, हाँसखेला गर्दै भनिदे, उठिएर आकाशैमा।
लागिरहेछ है। अनि अझ त्योभन्दा पनि आज मैले नसोचेको मेरो भेना युकेबाट आउनु भएको छ है। अनि आज भेनासँग रहेर, हामी मण्डली रहेर सबैजना यो परमेश्वरको महिमा गर्न है, हामी एकसाथ भेला भएका छौँ। हाम्रो भेनालाई पनि म धन्यवाद दिन्छु है। अझै दिदीहरू भएको भए झन् कति रमाइलो हुन्थ्यो होला। अनि यसै गरी म हाम्रो मण्डलीको पास्टर बा, पास्टर न्यामालाई धन्यवाद दिन्छु। अनि हाम्रो मण्डलीको जति पनि प्रभुको अगुवाहरू हुनुहुन्छ है, अनि सबैलाई म एकमुष्टमा धन्यवाद दिन्छु। अनि उता भक्तपुरमा यसपालि क्यारल राख्न पाएन, म विश्वास गर्छु, अर्को पालि चाहिँ धुमधामसँग हामी मण्डली एकसाथ भएर उता पनि क्यारल मनाउनेछौँ। आमेन है। अनि मैले चाहिँ यही प्रार्थना गरेको छु। अनि 2 वर्षपछि हामी एकसाथ फेरि पनि यो अस्तिसम्म पनि के अरे लकडाउन हुन्छ, कोरोना बढ्या छ भनेर कति भन्थ्यो है, तर पनि परमेश्वरको महिमा गर्न चाहिँ रोकेन। आमेन है। अनि त्यो नै म प्रभुलाई धन्यवाद दिन्छु। अनि लकडाउन कोरोनाले गर्दा चाहिँ यो पालि पनि क्यारल क्रिसमस मनाउन पाउँदैन कि जस्तो लागिरहेको थियो, तर परमेश्वरलाई धन्यवाद होस्।
हामीले यो पालि चाहिँ एकदमै रमाइलो लाग्यो। आज परमेश्वरको महिमा भएको छ। अनि अर्को वर्ष चाहिँ अझै योभन्दा पनि हामी धुमधामसँग मनाउन पाउनेछौँ। आमेन। है, त्यही भएर म हाम्रो विजय पनि आज 2 सालबाट आएर फेरि पनि एकसाथ हामीले क्यारल मनाएका छौँ। अनि विजय छोरालाई नि म धन्यवाद दिन्छु अनि सबैलाई एकमुष्टमा धन्यवाद दिन्छु है। मेरो शब्दलाई म यहीँ राख्छु। सबैलाई जय मसीह।
ल छाबो त भान्जी तिमी यता बस, लाइन लाइन बस न, एक एकवटा प्लेट टिप्ने, एक एकवटा प्लेट टिप न यसरी। लु दुई दुईवटा।
आज दाउदको सहरमा एक मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। नडराऊ, एउटा ठुलो ज्योति छाएको छ।
आनु बहिनी,
जय मसीह।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराममा।
आज के भइरहेको छ यहाँ?
भाउजूलाई पनि जय मसीह है। यहाँ आज क्रिसमसको क्यारल भइरहेछ। आज हामी सबैजना उपस्थित भएर रमाइलो गरिरहेछौँ। अब हाम्रो खाजा खाने टाइम भयो, क्यारल सकेर अब हामी खाजा खाँदैछौँ। जय मसीह।
क्यारोल चाहिँ किन मनाउँछ जस्तो लाग्छ नि तपाईँलाई?
प्रभुको जन्मोत्सवको लागि हामी रमाइलो, प्रभु जन्मेको खुसियालीमा हामी क्यारल मनाउँदै प्रभुको जन्मोत्सव मनाउँदैछौँ हामी।
धन्यवाद तपाईँको समयको लागि।
Thank you.
जय मसीह यहाँलाई।
जय मसीह।
आज यहाँ के भइरहेको छ?
हजुर, अब हाम्रो यहाँनिर आज क्यारोलको कार्यक्रम हुँदैछ। क्रिसमसको उपलक्ष्यमा हामी शुभकामना आदान प्रदान गर्ने कार्यक्रम हुँदैछौँ र भर्खरै हामी सकेर अहिले हामी खाजाको लागि लाइनमा लाग्दैछौँ। यहाँहरूलाई पनि स्वागत छ।
क्यारोल चाहिँ किन मनाउँछ विशेष गरेर?
क्यारोल चाहिँ विशेष गरी तपाईँको भन्नुपर्दाखेरि क्रिसमसको सन्देश दिनको लागि, येशू ख्रीष्टको जन्मको विषयमा हामी मानिसहरूलाई प्रचार गर्नको लागि हामी क्यारोल मनाउने गर्छौँ। अनि उहाँ चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ जसले चाहिँ मानिसको लागि उद्धार अनि मुक्ति बोकेर आउनुभएको छ। अनि त्यो शुभ सन्देशलाई आज हामीले चाहिँ पायौँ अनि हामी साथै अरूले पनि यो कुरालाई पाउन सक्नुभएको होस् भनेर हामी उहाँहरूलाई एउटा शुभ समाचार सुनाउनुको लागि हामी क्यारोल मनाउने गर्छौँ।
हुन्छ, धन्यवाद यहाँको समयको लागि।
धन्यवाद, thank you.
जय मसीह नानी यहाँलाई।
जय मसीह।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
अनि आज के हुँदैछ यहाँनिर?
आज हाम्रो क्यारल प्रोग्राम हुँदैछ अनि त्यसको लागि अनि हामीले यो खाजाहरूको व्यवस्था गरेका छौँ।
हजुर हजुर। अनि यो क्यारोल चाहिँ किन मनाउँछ नि?
यो क्यारल चाहिँ अब हामी प्रभु येशू ख्रीष्टको जन्मोत्सवको खुसियालीमा अनि हामी चाहिँ यो क्यारलद्वारा चाहिँ मानिसहरूलाई प्रभुको बारेमा भन्ने अनि उहाँको महिमाको कुराहरू गर्नको लागि अनि उहाँको बारेमा अझै नसुनेका मानिसहरूले पनि सुनोस् भन्नको लागि चाहिँ हामीले क्यारलहरू मनाउँछौँ।
हजुर। अनि यहाँ चाहिँ जस्तो विश्वास नगरेकोहरू कोही आउनु भएको छ, अविश्वासीहरू
आउनुभएको छ।
छ है, उहाँहरूलाई चाहिँ कस्तो सन्देश जाओस् जस्तो लाग्छ नि तपाईँलाई?
हजुर, कतिजनाले चाहिँ अब येशू ख्रीष्ट मात्रै भनेर कतिले सुनेका पनि छैन, अनि कतिलाई चाहिँ थाहा छ, तर येशू ख्रीष्टको वास्तविक पहिचान चाहिँ के हो, कसरी उहाँ आउनुभयो संसारमा भन्ने कुरा थाहा छैन। अनि क्यारलद्वारा चाहिँ हामी उहाँको जन्मोत्सवको बारेमा, उहाँको जन्म कसरी भयो अनि उहाँले चाहिँ हाम्रो निम्ति के गर्नुभयो भनेर चाहिँ हामी त्यो मानिसहरूलाई चाहिँ सुसमाचारको कामहरू पनि गर्छौँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि। जय मसीह।
हुन्छ, धन्यवाद दाजु। जय मसीह।
जय मसीह यहाँलाई।
जय मसीह हजुर। म मेरो नाम जोनाथन गिरी हो हजुर।
यहाँको शुभ नाम? हजुर, अनि आज के हुँदैछ यहाँनिर?
आज यो क्यारल क्रिसमस बडा दिनको अब उपलक्ष्यमा हाम्रो अब पुस 10 गते यहाँ विशेष क्यारल सेवा हुँदैछ। त्यसैको उपलक्ष्यमा हाम्रो चाहिँ यहाँ अहिले यो क्यारल सेवा हुँदैछ र यो चाहिँ हाम्रो यो वर्षको दोस्रो क्यारल सेवा हो र निकै आशिषमय भइराखेको छ।
यो क्यारल चाहिँ किन मनाइन्छ नि?
वास्तवमा क्यारलको उद्देश्य भनेको सुसमाचार सुनाउने उद्देश्यको लागि मनाइन्छ।
हजुर।
किन भन्दाखेरिमा अब अघि पछि त अब कोही पनि फुर्सद लिएर अब त्यसरी चाहिँ हजुरको सुसमाचार सुनाउन भनेर गाउँ गाउँ जाँदाखेरिमा राज्यले अलिकति प्रतिबन्ध लगाएको छ, पाबन्दी लगाएको छ प्रचारमा। अब अहिले चाहिँ त्यो पाबन्दीले खासै काम गर्दैन, किनभने हामी सहजै भन्न सक्छौँ यो चाहिँ हाम्रो क्रिसमस आएको कारण हामीले क्यारल खेलिरहेका छौँ भन्छौँ र यही बहानामा हामी अरू मानिसहरूलाई प्रभुको सुसमाचार सुनाउँछौँ।
अनि मानिसहरूले चाहिँ के भन्छन् भने बाहिरतिर चाहिँ यो विश्वासीहरूले, यो क्रिस्चियनहरूले चाहिँ दसैँ तिहार जस्तै गरेर मनाएन रमाइलो गर्छन् भन्ने कुराहरू बाहिरतिर गरिरहन्छन्। के साँच्चै यो दसैँ तिहार मनाए जस्तै हो त?
अब यसलाई अब मान्छेहरूको आफ्नो सोचमा भर पर्छ, तर हामीले अब दसैँ तिहार र यसमा निकै फरक छ। दसैँ तिहारमा के छ भन्दाखेरि खसी बोका काटमार हुन्छ, रक्तपात हुन्छ, अनि पटाकाहरू पड्काउने यस्तो प्रकारका विभिन्न चाहिँ नि त्यो अवाञ्छित क्रियाकलापहरू हुने गर्दछ भने हाम्रो यसमा चाहिँ बिल्कुलै पूर्ण रूपले चाहिने प्रभुकै सुसन्देश गीत सङ्गीत मार्फत र वचन मार्फत हामीले प्रचार गर्ने गर्दछौँ र यसमा चाहिँ हामीले त्यो प्रकारले कहिल्यै पनि के भन्दाखेरि दसैँ तिहारको रूपमा चाहिँ हामीले यसलाई लिँदैनौँ। र एउटा कुरो के छ भन्दाखेरिमा दसैँ तिहारले चाहिँ मुक्तिको सन्देश लिँदैन, हामीले चाहिँ मुक्तिको सन्देश छर्ने काम गर्छौँ यो एउटा क्यारलको बहानामा।
हुन्छ, धन्यवाद तपाईँलाई महत्त्वपूर्ण समयको लागि। जय मसीह।
हस्, जय मसीह।
जय मसीह यहाँलाई।
जय मसीह।
हजुर, शुभ नाम?
मेरो अब्राहम गिरी।
हजुर, आज के हुँदैछ यहाँनिर?
आज यहाँ विशेष क्यारल हुँदैछ।
यो क्यारल चाहिँ किन र कसरी मनाइँदैछ?
क्यारल चाहिँ आज हाम्रो परमेश्वरको राज्य विस्तारको लागि अनि यो क्यारलमा भनेको एकसाथ भेला भएर उहाँमा खुसी अनि आनन्द, उहाँमा रमाहट र अनि उहाँमा शान्ति मनाउनको लागि र अनि उहाँको चाहिँ एउटा सुसन्देश यो देशमा सबै कोही रोगी बिमारीले थलिएका अनि कोही चाहिँ नि अब शान्ति र आनन्द नपाएकालाई चाहिँ शान्ति आनन्दमा डोर्याउनका निम्ति हामीले क्यारोल सेवा राखेर रमाइरहेका छौँ।
अब यो क्रिसमसहरू, अब यो क्यारोलहरू मनाइरहँदा राज्यले कुनै एउटा प्रतिबन्धहरू जस्तो केही लगाएको छ कि छैन नि?
खासै गरी प्रतिबन्ध भनेर उहाँहरूको बुकमा त होला, त्यति जनतामा प्रतिबन्ध चाहिँ छैन। अब बोल्नलाई स्वतन्त्र छ, अब बोल्न पाउनु अधिकार छ। अब कतिले भन्छ राज्यलाई बहाना पनि भन्छ, राज्यले गर्दा पनि भनेर एउटा आफूले आफैलाई पनि अलिकति सतर्क गर्न छ, तर बोल्नलाई चाहिँ कसैले पनि छुटका प्रतिबन्ध लगाएको छैन। हामी चाहिँ निरन्तर परमेश्वरको सुसमाचार गर्छौँ, व्यक्तिगत गर्छौँ, बजारमा जान्छौँ, परमेश्वरको महिमालाई सुनाउँछौँ, सुसमाचार सुनाउँछौँ। आउनुहोस्, यहाँ मुक्ति छ, उद्धार छ, येशूको रगतमा पाप क्षमा छ भन्ने चाहिँ हाम्रो मुखबाट सधैँभरि भेटेको आफ्नो साथीभाइ, आफ्नो दाजुबहिनी, आफ्नो दिदीभाइ अनि बाबुआमा सबैलाई हामी भन्छौँ।
अनि संविधानमा त यसरी डाइरेक्टली गएर चाहिँ सुसमाचार सुनाउनु पाउँदैन भनेर भनेको छ अरे, के यसमा चाहिँ यसरी यो खुला मञ्चमा खुला रूपमा चाहिँ यसरी यस्तो सेवाहरू कार्यक्रमहरू गरिरहँदाखेरि छरछिमेकले कुनै त्यस्तो अब्जेक्सनहरू केही गरेको छैन?
केही पनि गरेको छैन, त्यो अब्जेक्सनहरू केही पनि गरेको छैन। छरछिमेकीले पनि कुनै कुरा बोलेको छैन। राज्यले हाम्रो जुन हाम्रो वर्षमा एक फेर हामी पुनरुत्थानको दिन हामी टुँडिखेलमा अथवा जावलाखेलमा अथवा हाम्रो यहाँ उसा के भन्छ गौचरणमा हामी जान्छौँ र पनि राज्यले हामीलाई विशेष सुरक्षा दिइराख्नु भएको छ।
कोही पनि घटना नहोस् भनेर हामीलाई व्यक्तिगत अथवा समूहमा हामीलाई त्यो एक दिनको लागि हामीलाई उहाँहरूले सुरक्षा दिनुभएको छ। उहाँहरूको संविधानमा लेख्नु भएको छ। त्यो संविधानमा लेखे अनुसारको हामीले संविधानलाई चाहिँ त्यसरी हामीले क्लियरले गरेर राज्यले के गर्यो भनेर हामीले राज्यलाई हेरेका पनि छैनौँ। तर राज्यलाई नहेरेको त भन्न मिल्दैन। उहाँहरूको चाहिँ केही अलिकति उहाँहरूले भनेका कुरालाई पनि हामीले सुनेर केही सतर्क अपनाएर पनि हामीले सुसमाचार गरेकै छौँ।
हजुर, धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि। जय मसीह।
जय मसीह।
जय मसीह यहाँलाई।
जय मसीह।
हजुर, शुभ नाम?
मेरो विशाल रेग्मी।
हजुर यहाँ कुन पोस्टमा काम गर्नुहुन्छ? कुनै त्यस्तो पोस्टमा काम गर्नुहुन्छ?
मेरो कुनै पनि पोस्ट छैन भनौँ होइन।
यो हजुरको मण्डलीको नाम चाहिँ के हो नि?
हाम्रो मण्डलीको नाम न्यू हेभेन चर्च भनेर चिनिन्छ।
कुन ठाउँमा हो यो चाहिँ?
यो चाहिँ यसलाई रामकोट भनेर चिनिन्छ।
यहाँ चाहिँ आज के हुँदैछ?
यहाँ चाहिँ आज विशेष गरी क्रिसमसको क्यारल हुँदैछ। अनि यो चाहिँ एकदमै क्रिस्चियनको शुभकामना आदान प्रदान गर्ने ठाउँलाई पनि क्रिसमस क्यारल भनिन्छ।
क्यारल मनाउनुको मुख्य उद्देश्य चाहिँ के हो नि?
क्यारल मनाउनुको प्रमुख उद्देश्य भनेको चाहिँ हामी परमेश्वरको उत्सवमा सहभागी हुनु, त्यसलाई चाहिँ क्यारल क्रिसमस भनिन्छ।
हाम्रो यो जस्तो बाइबलहरूमा चाहिँ यसरी क्यारल मनाउनु यस्तो भनेर कतै उल्लेख गरेको पाइन्छ कि पाइन्न नि?
बाइबलमा हामीले हेर्ने हो भने बाइबलमा चाहिँ क्रिसमस मनाउनै पर्छ भनेर चाहिँ लेखेको छैन। तर अब धेरै बाइबलविदहरू या धेरै व्यक्तिहरूले चाहिँ के भन्छ भने क्रिसमस मनाउनु पर्छ भन्ने चाहिँ छैन भन्ने कुरालाई गर्नुहुन्छ। तर त्यही कुरोलाई प्राथमिकता नदिकन हामी चाहिँ येशू ख्रीष्ट हाम्रो निम्ति जन्मेको हो भनेर उत्सव चाहिँ हामी जतिखेर पनि मनाउन सक्छौँ।
अब यो क्रिसमस मनाउनेको विषयमा चाहिँ जस्तो क्रिस्चियन क्रिसमस क्रिस्चियन क्रिस्चियनमा पनि अलिकति विवाद छ भन्छन्, कोहीले मनाउँछन् कोहीले मनाउँदैनन् भन्छन्, यो चाहिँ किन होला नि?
यो चाहिँ अब वैचारिक द्वन्द्व मात्रै, विचारको द्वन्द्व मात्रै हो। अब हामीले यसलाई कसरी लिन सकिन्छ भने कोही क्रिस्चियनले क्रिसमस मनाउँदैन, कसैले मनाउँछ, तर यसलाई चाहिँ धेरै विचारको द्वन्द्व बनाएको छ क्रिस्चियनहरूले पनि। तर यसलाई चाहिँ जस हामीले चाहिँ येशू ख्रीष्ट जन्मेको हाम्रो उद्धार र मुक्ति दिनुको लागि मात्रै भनेर हामीले बुझ्यौँ भने हाम्रो वैचारिक द्वन्द्व पनि अन्त्य हुन्छ।
हजुर, धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि। जय मसीह।
हुन्छ, धन्यवाद हजुरलाई नि। जय मसीह।
जय मसीह यहाँलाई।
जय मसीह।
हजुरको शुभ नाम?
मेरो शुभ नाम पास्टर सलोम लिम्बू।
हजुरको मण्डलीको नाम के होला?
हाम्रो मण्डलीको नाम न्यू हेभेन चर्च।
यो चाहिँ कहाँ पर्छ?
यो नागार्जुन नगरपालिका 5 इच्छा टोलमा पर्छ।
अनि आज चाहिँ यहाँ के हुँदैछ? यो आज चहलपहल एकदमै धेरै देखिन्छ।
हजुर, यो चहलपहल चाहिँ विशेष गरिकन क्रिसमस बडादिनको चहलपहल हो र यो बेसी चहलपहल हजुरले देख्नु भइराखेको कुरा चाहिँ के छ भनेदेखिलाई यो 2 वर्षको लकडाउन पछि हामी यो क्रिसमस उत्सव मनाइराखेको छौँ। यस कारणले गर्दा आज धेरै मण्डली उत्साहित भएर रमाउँदै परमेश्वरको महिमा गरिरहेको कारणले गर्दा यो धेरै चहलपहल भइराखेको छ।
यो मनाउनुको मुख्य उद्देश्य चाहिँ के हो नि?
यो विशेष क्रिसमस मनाउनुको मुख्य उद्देश्य चाहिँ परमेश्वरको वचनले भन्छ, आज तपाईँ र हामी जस्तो पापीहरूको निम्ति मुक्तिदाता भएर हामीलाई पापबाट मुक्ति दिनको लागि, हामीलाई पापबाट बचाउनको लागि येशू ख्रीष्ट आजभन्दा 2021 वर्ष अघि आउनुभयो र उहाँ जन्मेको यो खुसियालीमा हामीले क्रिसमस मनाइराखेको छौँ। र यो विशेष क्रिसमसको अर्थ चाहिँ त्यही हो कि हाम्रो निम्ति आज प्रभु येशू ख्रीष्ट मुक्तिदाता भएर जन्मनु भएको छ, हामीलाई मुक्ति दिनको लागि पाप, रोग, बिमार, श्राप यस्ता कुराहरूबाट।
एउटा विवादित कुराहरू छ, जस्तो क्रिस्चियन क्रिस्चियनभित्र पनि, जस्तो कोही क्रिस्चियन ग्रुपले चाहिँ क्रिसमस मनाउनु पर्छ भनेर मनाइरहेको हुन्छ, कोही क्रिस्चियन ग्रुपले चाहिँ मनाउनु हुँदैन भनेर भनिरहेछ। यसमा हजुरको राय के छ?
अब क्रिसमस मनाउनु पर्छ भन्ने कुरो त बाइबलमा छैन, तर पनि अब हाम्रो प्रभु येशू ख्रीष्ट त जन्मनु भएको हो नि, त्यस कारणले हामीले प्रभु येशू ख्रीष्टको जन्मदिनलाई चाहिँ मनाएको, त्यस कारणले गर्दा होइन जन्मनु चाहिँ भएको, तर बाइबलमा कति यसको कतिजना अब आज विश्वासीहरूमा मण्डली मण्डलीमा यो कुरोको वाद विवाद छ, किन क्रिसमस मनाउनु, कहाँ लेखेको छ र भन्ने यसरी वाद विवाद छ।
हजुर,
तर पनि यीशु ख्रीष्ट जन्मनु भएको पनि त कुन बेला जन्मिनु भयो हामीलाई थाहा छैन, तर उहाँ जन्मनु भएको, त्यस कारण हामीले उहाँको जन्मदिन मनाएको हो र यस कारण हामी क्रिसमस मनाउँछौँ।
क्रिसमस मनाउनु भनेको चाहिँ र जस्तो अविश्वासीहरूले दसैँ तिहार मनाउनु भनेको जस्तै फरक चाहिँ के छ? कसरी मनाउनुहुन्छ फरक तरिकाले?
अब यो दसैँ तिहार र क्रिसमसमा एकदमै फरक छ, ठुलो यसको डिफ्रेन्स छ।
अब यसो हेर्दाखेरि चाहिँ अब दसैँ तिहार मनाउनेहरूले पनि त्यही नाचगानै गरेर उफ्रेर नाचिरहेको हुन्छ, अब क्रिसमस मनाउनेहरूले पनि त्यसै गरी नाचगानै गरेर उफ्रेर नाचिरहेको देखिन्छ। र वास्तविक फरक चाहिँ के होला?
अब यसको धेरै कुराको फरक छ, मैले अघि भन्दै थिएँ नि। अब दसैँ तिहार मानिसहरूले उनीहरूले आफ्नो प्रकारले मनाउँछ भने हामी क्रिसमस चाहिँ प्रभुको जन्मदिनको गीत भजनहरू गाएर, हामी उहाँको जन्मदिनको गीतहरू गाएर हामी नाच्छौँ। अनि जुन गीतहरूले चाहिँ त्यो भजनहरूले चाहिँ परमेश्वरको महिमाको गीतहरू हामीले गाइराखेको हुन्छ, अनि त्यो गीतमा चाहिँ हामी नाच्छौँ, रमाइलो गर्छौँ। तर पहिला अब हामी संसारमा हुँदा हामीले जुन गीतहरूमा नाच्यौँ, जुन गीतमा मजा गऱ्यौँ, त्यो गीतहरू र अहिले हामीले प्रभुको निम्ति गाएको भजन, हामी नाचेको गीतमा चाहिँ धेरै फरक छ। अनि हामीले गाएको भजन जुन प्रभुको क्यारलमा क्रिसमसमा हामी जुन गीत गाएर अथवा भजन गाएर हामी नाच्छौँ, त्यो गीतमा चाहिँ एकदमै आनन्द छ। त्यो गीतभित्र एउटा परमेश्वरलाई महिमा दिने एकदमै आशिषित गीतहरू छन्। त्यसकारण हामी त्यो क्यारलमा हामी प्रभुको जन्मोत्सवको गीतहरू गाएर नाच्छौँ। र त्यो पहिला हामीले मनाएको त्यो दसैँ तिहार र यो क्रिसमसको गीत भजनहरू चाहिँ धेरै फरक छ।
यहाँ अर्को एउटा कुरा विवादित कुराहरू के सुन्नमा आइन्छ भने बजारमा जस्तो कति मान्छेहरूले चाहिँ क्रिस्चियनहरूले पनि दसैँ पनि मान्नुहुन्छ, तिहार पनि मान्नुहुन्छ, तर बाइबलको यो क्रिसमस पनि मान्नुपर्छ भनेर त्यो दुइटै चाडहरू मनाइरह भन्छन्। यसमा चाहिँ तपाईँको के भन्नु छ?
अब यस विषयमा त है अब अहिले थुप्रै प्रकारको डक्ट्रिनहरू छ, तपाईँ हामीलाई थाहा छ, सबैले चाडबाड पनि मनाइराखेका छन्, तपाईँले भन्छ त्यो क्रिसमस पनि मनाइराखेका छन्। तर वास्तवमा परमेश्वरको वचन बाइबलले हामीलाई के कुरा भन्छ हैन? किनभने बाइबलले भन्छ तिमीहरू चाहिँ संसारबाट अलग गरेको जातिहरू हो। हामी संसारमै छौँ तर संसारबाट अलग गरेको जातिहरू। त्यसकारण हामीले हैन त्यो सांसारिक प्रकारले पहिला जुन प्रकारले हामी नाच्यौँ गायौँ, तर अब क्रिसमस चाहिँ त्यो चाहिँ एकदमै फरक छ। अघि मैले भने यो हामीले गर्दै गरेको कुराले चाहिँ हामी परमेश्वरको महिमा गर्छौँ। र अब अहिले त यस्तो पनि भयो, अघि हजुरले भने जस्तै क्यारल, क्रिसमस र दसैँ तिहार एउटै हो भन्ने प्रकारले मान्छेले यसरी कुराहरू पनि गरिराखेको छ। तर म भन्छु क्यारल, क्रिसमस र हाम्रो संसार पहिला हामीले मनाएको चाडबाडमा फरक छ। र हामीले चाहिँ प्रभुको वचनले के भन्छ त्यो कुरालाई चाहिँ हामीले मानेर अनि परमेश्वरको वचनको आधारमा रहेर हामीले यो कामहरू गर्नुपर्छ।
अनि कति मान्छेहरूले भन्छ 25 तारिक प्रभु येशू ख्रीष्ट जन्मेको छ भनेर बाइबलमा उल्लेखै गरेको छैन भने किन तिनीहरूले चाहिँ रमाइलो गरेर चाहिँ मनाइरहेको छन् भनेर भन्छन्। यसमा हजुरको के भन्नुहुन्छ?
हो नि, मैले अघि भने बाइबलमा लेखेको चाहिँ छैन प्रभु येशू ख्रीष्ट कुन बेला जन्मिनु भयो, तर जन्मिनु चाहिँ भएको हो। त्यस कारणले गर्दा बाइबलमा उहाँको समय दिन चाहिँ तोकेको छैन। र यो 25 डिसेम्बर कसैले हैन पहिला यो दिनलाई तोकेको कारणले गर्दा आज सारा संसारभरि नै हामी 25 डिसेम्बर नेपालमा हो भने पुस 10 गते हामी यसलाई क्रिसमस बडा दिनको दिन हामीले मान्छौँ भने युरोपतिर चाहिँ उनीहरूले पुरै एक महिना डिसेम्बरभरि क्रिसमस मनाउँछ। अनि कति देशहरूतिर हो भने त उनीहरूले जनवरी 1 तारिक प्रभु जन्मेको भनेर उनीहरूले भन्छ। यो आफ्नो आफ्नो विचार हो। बाइबलमा पनि छैन प्रभु येशू ख्रीष्ट 10 तारिक अर्थात् 25 तारिक जन्मेको भनेर, तर जन्मिनु चाहिँ भएको र यसलाई मनाउने तरिका, मान्ने तरिका चाहिँ आफ्नो छ। र हामी जति पनि नेपालमा भयो, हामी यता एसियामा भयो, हामी प्रायः जस्तो इसाईहरूले हामी युरोपतिर भयो, अमेरिकातिर भयो, 25 डिसेम्बरलाई चाहिँ हामी मान्यता दिन्छौँ र यो 25 तारिक चाहिँ हामी क्रिसमस मनाउँछौँ।
यो चाहिँ दोस्रो तेस्रो शताब्दीतिर चाहिँ एउटा चाडको रूपमा चाहिँ यो क्याथोलिकहरूको चाहिँ एउटा अगुवाहरूले चाहिँ मान्दै आएको चाड हो पनि भन्छ नि।
हजुर, यो पहिलो शताब्दीको मण्डलीहरूले, हामीले प्रेरितको पुस्तकतिर हेऱ्यौँ भने क्रिसमस मनाएको चाहिँ छैन बाइबलमा। तर पछाडि हैन, जब सम्पूर्ण रोम क्रिस्चियन भयो अनि त्यहाँको धर्म क्रिस्चियन भयो, त्यसपछि चाहिँ उनीहरूले अब हामीले के चाड मनाउने त भनेर उनीहरू यसरी क्रिस्चियन पोपहरू सल्लाह गरेर अनि त्यो दिन निहालेर अनि उहाँले चाहिँ यो क्रिसमसलाई चाहिँ एउटा क्रिस्चियनहरूको एउटा चाड पर्व भनेर उनीहरूले मानेको कारण आज संसारभरि यसरी मानिराखेको छ क्रिसमस।
हुन्छ, धन्यवाद यहाँलाई तपाईँको महत्त्वपूर्ण समयको लागि। यहाँको दिन शुभ रहोस्। जय मसीह।
जय मसीह। यहाँलाई पनि धन्यवाद, यो बहुमूल्य समय दिनुभएको लागि धन्यवाद। सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, धन्यवाद।